गोर्खा चालक एकता संगठनले एड्वर्ड फाउण्डेशनको तर्फबाट दार्जीलिङ सदर ट्राफिक पुलिसप्रति आभार व्यक्त गर्यो। विशेष कोरोना संक्रमण कालमा ट्राफिक पुलिसले अग्रपंक्तिमा रहेर जनताको सेवा गरिरहेको कारण नै संगठनले आज ट्राफिक पुलिसप्रति आभार व्यक्त गरेको छ। साथै पुलिसको लागि मास्क र ग्लोभ्स पनि प्रदान गर्यो, जसमा दार्जीलिङ सदर ट्राफिक पुलिसले एकता चालक संगठनलाई धन्यवाद दिएको छ।
लु सर, तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद छ। यो एकदमै एप्रिसिएसन गरेको तपाईँलाई एकदमै धेरै धन्यवाद छ सर।
आप लोग थोड़ा हम लोग का तरफ से ये थोड़ा
यो जिम्मा दिन सकेकोबाट।
यो ग्लोभ्स र मास्कहरू बाँड्नु सर हो।
मास्क, ये ग्लोव्स है सर,
ए हजुर, हुन्छ। कति हुन्छ
60, 70, 60 हो, 60।
यति होला।
हो जाएगा, जितना भी ट्रैफिक पर्सन होता है हो जाएगा।
ठीक है, ये मास्क है सर, ये थोड़ा बहुत ये केक सर, ये एडवर्ड फाउंडेशन की तरफ से।
ए सर, त्यस्तो पैसा कुछ बढे त लाभ सर, काटिदिनु।
केक आप लोग ही काटिए।
आप काटिए सर, आप काटिए, आप काटिए,
नहीं नहीं प्लिज प्लिज सर, हामी कहाँ काट्छौँ तपाईँहरूको पछि लिनु त यहाँ सिम्पल।
आप काटिए सर, आप काटिए। आप लोग का सिंबल है सर, आपका सिंबल है सर, कैसे काट सकते हैं सर?
आपने काटो, आपने काटो।
लु सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ सर। तपाईँहरूलाई त्यस्तो खालको गेम तपाईँले यसरी नै उत्साहपूर्वक काम गरिदिनु भयो,
दार्जिलिङको मान्छेको लागि तपाईँहरूले
धेरै गरिदिनु भयो, काट्नेदेखि लिएर।
लेकिन लॉकडाउन और थोड़ा सस्पेंस होता तो अच्छा होता।
सर, जी सर, जी सर, आप लीजिए सर, पहले आप लीजिए सर,
नहीं सर, अपने अपने तपाईँहरूलाई पनि हुन्छ, thank you sir.
आप लीजिए ना सर, आप लीजिए सर।
अब
सरलाई म खुवाइन्छु, सरलाई म खुवाइन्छु,
आइए आप लोग आइए।
सरलाई
म खुवाइन्छु।
हुन्छ, ल धेरै धेरै धन्यवाद। यो कसले भन्नुभयो हाम्रो के?
गोर्खा एकता चालक सङ्गठनको तर्फबाट एडवर्ड फाउन्डेसन दार्जिलिङ।
हजुर, एडवर्ड फाउन्डेसनलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्नुहोस्। हामी दार्जिलिङ डिस्ट्रिक्ट पुलिसलाई सम्झिनु भएकोमा है। विशेष अब।
पहले पहले होता तो अच्छा होता, टाउन सर को भी बुला लेता।
हजुर, तपाईँको नाम?
नमस्कार, म सागर राई है, गोर्खा एकता चालक सङ्गठनको प्रेसिडेन्ट, अनि मेरा प्रवक्ता श्री भरत तिरुवा हुनुहुन्छ है। आज विशेष सबैलाई याद भएकै कुरो हो, सम्पूर्ण देश नै कोभिड-19 कोरोना भाइरस लिएर लडिरहेको छ। त्यसमा हाम्रो भारत देशले पनि धेरै नै सङ्घर्ष गरिरहेको छ र लकडाउन पनि चलिरहेको छ। लकडाउनको तेस्रो चरण लकडाउन चलिरहेको बेला दार्जिलिङमा पनि त्यसको असर धेरै नै परिरहेको छ र सबैले आफ्नो आफ्नो जग्गाबाट, आफ्नो आफ्नो क्षेत्रबाट खटिरहेको छ। त्यसरी नै आज हाम्रो दार्जिलिङका पुलिस प्रशासनले पनि दार्जिलिङको पब्लिकको निम्ति, दार्जिलिङको मानिसहरूको निम्ति दिनरात आफ्नो ज्यान, आफ्नो परिवारको ज्यानलाई परवाह नगरिकन उहाँहरूले बाटोमा आएर जुन प्रकारले खटिरहनु भएको छ होइन, उहाँको परिवार छ, उहाँको फ्यामिली छ, उहाँ आफै पनि आफूलाई पनि डर छ कि मसँग पोजिटिभ हुन्छ कि मलाई पो सङ्क्रमित हुन्छ कि भन्ने डरले उहाँले दिनरात खटिरहनु भएको छ। त्यसरी नै आज उहाँलाई त्यो उहाँको काम देखेर, उहाँको जुन एउटा दार्जिलिङप्रतिको माया देखेर उहाँलाई पनि हाम्रो सङ्गठनको तर्फबाट केही गर्छौँ, केही गर्नुपर्छ भनेर सोच राखेर हामीले उहाँलाई आज विशेष धन्यवाद दिनुभएको, किनभने उहाँको एकदमै राम्रो सर, एकदमै राम्रो काम छ है, काम गरिरहनु भएको छ। भविष्यमा पनि उहाँले यसरी धेरै धेरै काम गरोस् भन्ने हेतुले हाम्रो सङ्गठनले एडवर्ड फाउन्डेसन दार्जिलिङद्वारा सहायताले गोर्खा एकता चालक सङ्गठनले उहाँलाई धन्यवाद दिन आज हामी उहाँसँग आएका हौँ।
नाम?
मेरो नाम चाहिँ भरत तिरुवा। नमस्कार, म गोर्खा एकता चालक सङ्गठनको प्रवक्ता।
आज तपाईँहरूले आज धन्यवादसितै पुलिस प्रशासनलाई के चाहिँ दिनुहुँदैछ?
हेर्नुहोस् है, अब आज हामी यसरी सबै मेरो प्रवक्ता साथीले भनिहाल्नुभयो तपाईँलाई है, मेरो सागर साथीले। तर आज चाहिँ अब हामी यहाँ हुन त हेर्नुहोस्, हामी धेरै कुरो दिनु चाहन्छौँ, तर हाम्रोमा त्यस्तो क्षमता पनि छैन र कुनै त्यस्तो ठुलो कुरो दिनु पनि सक्दैनौँ। तर आज हामी आएको चाहिँ उहाँहरूलाई प्रोत्साहनको लागि। हेर्नुहोस्, अब यत्रो लामो भइसक्यो लकडाउन, एक महिना होइन, 2 महिना होइन, अब 2 महिना पनि क्रस भएर लाग्नु आँटिसकेको छ। यत्रो लामो काम गर्दाखेरि मान्छेलाई एउटा त्यो सँगै त्यसमा जाँदाखेरि एउटा मोनोटोनस पनि हुन्छ बिचरालाई, कतिपल्ट उनीहरू हरेस खाला भन्ने बिचमा या वाक्कै भए भन्ने पनहरू आउँछ। र हामी त्यो सब सोचेर दिनु त केही पनि सकेनौँ, उहाँहरूलाई उत्साहको निम्ति उहाँहरूको जुन चाहिँ पर्फर्मेन्स छ काम गर्नुको, जुन चाहिँ आजसम्म पनि एउटा उत्साह नतोडी त्यही उत्साहमा आएर ड्युटीहरू दिइरहनु भएको छ, त्यसको खातिर चाहिँ हामी उहाँहरूलाई प्रोत्साहन दिनु लागि अझै पनि यसरी काम गरेर जाओस् भन्नुको लागि चाहिँ दिनु त केही पनि सकेको छैन, एउटा उहाँहरूको सिम्बल बनाएर हामीले केक ल्याएको छौँ है। उहाँहरूलाई त्यो केकसँग हामी उहाँहरूलाई प्रोत्साहन पनि गर्न चाहन्छौँ, आन्तरिक हृदयबाट धन्यवाद पनि दिँदैछौँ। र अलिकति यहाँ ग्लोभ्सहरूको पनि कमी छ भन्नुहुँदै थियो र ग्लोभ्स र मास्क पनि लिएर आएका छौँ। यो सबै चाहिँ हामीले उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिनु चाहेको है सबै जनताको तर्फबाट र उहाँहरूलाई प्रोत्साहन दिनु आएको, यति नै गर्नु आएको हामी। धन्यवाद।
विशेष आज यो हाम्रो गोर्खा एकता सङ्गठन जुन चाहिँ उहाँ हाम्रो सागर भाइहरू हुनुहुन्छ, उहाँहरूले आज हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्ट पुलिसलाई जस्तै यो मास्क, यो जुन चाहिँ मास्क र यो ग्लोभ्स यहाँनिर हामीलाई प्रदान गर्नुभयो। र हामी अब बिहानदेखि बेलुकासम्म खटिरहेको देखेर सायद उहाँहरूलाई पुलिसमाथि एउटा माया दया माया पनि लागेको होला। र उहाँहरूलाई विशेष हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले हामीलाई यसरी सहयोगिता गरिरहनु भएको छ। साथसाथै हाम्रो एड्वर्ड फाउन्डेसन उहाँले यो केक जुन चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिसलाई केक दिएर सम्मान गर्नुभएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।